ओम शुक्राय नमः। भाद्र 3 गतेदेखि लिएर भाद्रको 29 गतेसम्म शुक्रले आफ्नो पूर्व राशि मिथुनलाई छोडेर कर्कट राशिमा प्रवेश गर्दै गर्दा करिब 5वटा राशि भएका व्यक्तिहरूलाई नाना अनि विविध प्रकारका सुखहरूबाट वञ्चित भइनेछ। हरेक क्षेत्रहरूबाट धननाश हुन सक्दछ, तपाईका स्वजन अनि मित्रजनहरूबाट दुःख पाइन सक्दछ र व्यापार व्यवसायहरूबाट पनि अलिकति लाभ नहुन सक्दछ, तपाईको प्रेमहरूमा असफलता रहन सक्दछ। यी तनाव जस्ता विविध विषयवस्तुहरू भने जुन ग्रहले राशि परिवर्तन गरेसँगै तपाईको जीवन पनि एउटा परिवर्तनमुखी विशेष गरेर बन्नेछ। ती कुन राशि हुन्, कुन कुन राशिहरूलाई शुक्रको विशेष गरेर अशुभ फल प्राप्ति हुँदैछ र हरेक क्षेत्रमा बाधा, अडचन, व्यवधान भन्ने जस्ता तमाम विषयवस्तुहरू रहेका छन्। त यी सम्पूर्ण विषयवस्तुहरू म अन्तिमसम्म बताउँदै जानेछु। यदि तपाई पनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि अवश्यमेव सब्स्क्राइब गरेर साथ दिनुहोला र भिडियोलाई एक लाइक, एक कमेन्ट अनि एक शेयर अवश्यमेव गर्न नभुल्नुहोला र कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर पनि लेख्न नभुल्नुहोला, जसले लक्ष्मीको कृपा तपाईमाथि बनिरहोस् र शुक्र विशेष गरेर सबल रहुन्, शुभ हुन्। र हाम्रो जीवनहरूमा विशेष गरेर जुनसुकै ग्रहले पनि आफ्नो राशि परिवर्तन गर्दाखेरि व्यक्तिहरूको जीवनहरूमा प्रत्यक्ष प्रभाव रहिरहने गर्दछ, किनकि उनै ग्रहहरूको एउटा तत्त्वको एउटा अंशले गर्दा यो हाम्रो शरीर बनेको छ र त्यही अंशहरूले अलिकति परिवर्तन भयो, किनकि शुक्र जलका कारक ग्रह र जल राशिमा नै परिवर्तन गर्दैछन्, यसले त अशुभ होइन, तर ग्रह गोचरवश भने अशुभ रहेका छन्। ती कुन कुन राशि हुन् तिनीहरूलाई अब विशेष गरेर सुरुवाततिर म अगाडि बढ्दैछु। जुन पहिलो राशि रहेको छ, जुन राशि रहेको छ मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि धन सम्पत्ति पैसाहरू अलिकति नासिने योगहरू बनिरहेको छ। धनादि गमनम अथवा हानि हुन सक्दछ, नाश हुन सक्दछ, हराउन सक्दछ भनेर भनिएको छ। मित्रजन अनि स्वजनहरूबाट पनि केही अपेक्षित रूपमा लाभ प्राप्ति गर्नको लागि अलिकति अप्ठ्यारो स्थिति मैले मेष राशि भएका व्यक्तिहरूलाई देखिरहेको छु, किनकि सुख भावमा हो, जनताको भावमा हो र त्यसै कारणले गर्दा जनता भनेका जनार्दन हुन्, परिवार भनेको एउटा नारायण हुन् भनेर जसले एउटा बन्धुत्वको भावनाले हेर्दछ भने उसको जीवनमा भने शुक्रले भरपूर रूपमा तपाईको ज्ञान, बुद्धि, विवेक र चर्म चक्षुहरूलाई आध्यात्मिक चक्षुको रूपमा रूपान्तरण गरेर तपाईको जीवनलाई अब परिवर्तन गर्ने हुन् भने धनादिहरूको पनि विशेष गरेर अलिकति अप्ठ्यारो रहन सक्दछ। संयम, सावधानी, सतर्कता अवश्यमेव अपनाउनुहोला। जुन भदौको 3 गतेदेखि भदौको 29 गतेको समय अवधि भने तपाईको लागि अलिकति अशुभ रहेको छ। अब विचार गरौँ मित्रवर्गहरू, जुन अर्को जुन अशुभ राशि रहेको छ, जुन राशि रहेको छ कन्या राशि, दोस्रो राशि रहेको छ। जुन कन्या राशि हुने महानुभाव अनि मित्रवर्गहरूको लागि पनि त्यति लाभकारी रहेको छैन। जीवनहरूमा दुःख रहन सक्दछ, जीवनहरूमा धन आगमन भन्दा पनि धनागमन अथवा नाश हुन सक्दछ, धन पैसाहरू नासिने योगहरू बनिरहेको छ मित्रवर्गहरू। जुन कन्या राशि भएका व्यक्तिहरूलाई वर्षौं वर्षदेखिको एउटा संघर्ष एउटा लाई एउटा सुखमा बदल्नको लागि अलिकति अप्ठ्यारो स्थिति रहिरहेको छ। प्रेममा बाधा जस्तादेखि लिएर तपाईको जीवनहरूमा हरेक क्षेत्रहरूबाटदेखि लिएर स्त्री, व्यापार, विदेश वैदेशिक क्षेत्रहरूबाट पनि तपाईलाई अलिकति अप्ठ्यारो हानिको स्थिति मैले यहाँ विशेष गरेर देखिरहेको छ कन्या राशि भएका व्यक्तिहरूलाई। जुन तपाईको आयको मार्ग जुन थियो, धन प्राप्ति गर्ने एउटा मार्ग थियो, तपाई पत्रकारिता भएको व्यक्ति, तपाई एउटा फाइनेन्स सेक्टरहरूमा सिलेक्ट भएर जागिर खाएको व्यक्ति, तपाई एउटा निजामती क्षेत्रहरूमा लागिरहेको एउटा जुन सरकारी कर्मचारी भएको व्यक्ति, यदि तमाम यस्ता व्यक्तिहरू हुनुहुन्छ भने तपाईको सही समयमा पैसा नआउन सक्दछ, केही पैसाहरू विलम्ब पश्चात केही ढिलो हुन सक्छ। यी यस्ता विविध विषय भने कन्या राशि भएका व्यक्तिहरूको जीवनहरूमा विशेष गरेर रहन सक्दछन्। अब विचार गरौँ तेस्रो जुन राशि रहेको छ मकर राशि। सम्झिनुहोस्, तपाईको पनि मकर राशि हो भने शनिले तपाईको जीवनहरूमा भरपूर सुख, आनन्द, ऐश्वर्य दिए तापनि, तपाईलाई मान प्रतिष्ठाहरू दिए तापनि तपाईको जीवनमा अब शुक्र भने केही समयको लागि करिब करिब 26-27 दिनको समय अवधिमा भने शोक हुनेछ, मनमा एउटा तडपिने स्थिति विशेष गरेर रहनेछ र नाना विविध प्रकारका दुःखहरू विशेष गरेर रहने र मनमा भने भय रहिरहने, तरास रहिरहने जस्ता विविध विषयवस्तुहरू तपाईको जीवनहरूमा भने रहिरहनेछन्। त्यसैले मकर राशि भएका व्यक्तिहरूलाई पनि यो शुक्रको राशि परिवर्तन।
भने त्यति लाभकारी सिद्ध भने यहाँ रहेको छैन। भयको स्थिति रहेको छ, तनावको स्थिति रहेको छ र तपाईँ कहीँ जाँदाखेरि पनि ओहो केमा एउटा चिन्तन भइरहेको, एउटा आफ्नो विचार त्यहीतिर लागिरहेको जस्तो एउटा महसुस अनि अनुभव भने अवश्यमेव तपाईँले गर्न सक्नुहुनेछ। मकर राशि भएका व्यक्तिहरूले पनि सजग, संयमित, स्त्रीबाट अलिकति टाढा अनि बचेर भने अगाडि रहनुहोला। र हाम्रो जीवनहरूमा जुन एउटा मोबाइल भन्ने एउटा यस्तो चिज हो कि जसले एउटा हाम्रो आँखालाई एउटा आनन्द त दिन्छ, एउटा मनलाई आनन्द दिन्छ, तर आँखालाई प्रभाव पारिरहेको हुने गर्दछ। त्यस्तै गरेर गाडी घोडा भनेको आफ्नो शरीरलाई त एउटा आराम दिन्छ, एउटा आनन्दको भोग भने लिइरहेको हुन्छ मनले, तर के गरिदिनु, कहिलेकाहीँ दुर्घटना हुन्छ, कहिलेकाहीँ दुर्घटना एक्सिडेन्ट भइसकेपछि पीडा भने थपिएको यो शरीरलाई नै हो, थकित भएको यो शरीरलाई हो। त्यसैले मकर राशि भएका व्यक्तिहरू विशेष गरेर सतर्क, संयमित अवश्यमेव रहनुहोला। जुन अति भएको स्थिति रहेको छ भने। अनि चौथो जुन राशि रहेको छ, कुम्भ राशि। यदि तपाईँको पनि कुम्भ राशि हो भने सम्झिनुहोस्, तपाईँका लागि पनि विशेष गरेर अशुभ समय विशेष गरेर रहेको छ। शत्रुहरूबाट भय हुनेछ, नाना विविध प्रकारका पीडाहरू तपाईँको जीवनहरूमा रहन सक्दछन् र तपाईलाई अप्ठ्यारा बाटा, अप्ठ्यारा स्थिति तपाईको हर समयमा जतिखेर पनि आइरहने गर्दछन्। तपाईले बोल्ने ठाउँहरूमा जहाँ तपाईले आफ्नो राय लिनुहुन्छ, सल्लाह लिनुहुन्छ, जहाँ आफ्नो व्यक्तित्वहरूलाई प्रभाव गर्नुहुन्छ अथवा प्रचलित गर्नुहुन्छ, त्यस्ता ठाउँहरूबाट भने तपाईले बदलिनु पर्ने स्थिति पनि मैले विशेष गरेर देखिरहेको छु मित्रवर्गहरू। जुन चौथो जुन राशि रहेको थियो कुम्भ राशि, कुम्भ राशि भएका व्यक्तिहरूलाई पनि त्यति लाभ अनि त्यति शुभको स्थिति पनि विशेष गरेर रहेको छैन। अब पाँचौं अनि अन्तिम राशि रहेको छ धनु राशि। सम्झिनुहोस्, तपाईँको पनि धनु राशि हो भने शनिले एक त तपाईँले कर्मका फलदाता ग्रह तपाईँको एउटा मनोभाव अनि परिस्थिति अनि मनोभावलाई एउटा कमजोर बनाइरहेका छन् र हरेक क्षेत्रमा तपाईँलाई तनाव दिइरहेका छन्। अब शुक्र पनि त्यसैमा आएर तपाईँलाई जुन धनु राशि भएका व्यक्तिहरूलाई विपत्ति बनाउँदैछ, विपत्ति आउँदैछ तपाईमाथि र धनक्षय हुँदैछ। किनकि विपत्ति हुनु, दुर्घटना हुनु, रोग व्याधले च्याप्नु, यी भनेका एउटा विपत्ति हुन् र जसको कारणले गर्दा धन नासिने गर्दछ। र यी मैले बताएका यी पाँचवटा राशि अन्तर्गत तपाई पनि पर्नुहुन्छ भने तपाईले सम्भव हुन्छ, सक्नुहुन्छ भने एक आँखो नदेख्ने जुन एउटा कानो भएको एउटा ब्राह्मणलाई सेता वस्तुहरू, सेतो मिश्रीहरू दिनु र त्यस्तै गरेर सेतो वस्त्र दानहरू गर्नु र त्यस्तै गरेर सेतो गुण दान गर्नु र शीतल जल पानीमा जुन मिश्रीहरू राखेर, चिनीहरूलाई राखेर त्यसमा एउटा शीतल बनाएर कुनै पनि एउटा योग्य ब्राह्मणहरूलाई जसले एउटा ब्रह्मलाई जान्ने गर्दछ, यो कर्मनिष्ठ रहेको छ, जसले वेदशास्त्रहरूको ज्ञान रहेको छ, जसले एउटा पुरोहित ब्राह्मण भनिसकेपछि ब्राह्मणको जसले हित गर्दछ भने त्यस्ता व्यक्तिहरूलाई यदि दान दिएको खण्डमा, दान गरेको खण्डमा भने शुक्रदेवको अशुभ प्रभावबाट भने जोगिन सकिनेछ, विशेष गरेर रहिरहनेछ। त्यसै कारणले गर्दा यी पाँचवटा राशि भएका व्यक्तिहरू विशेष गरेर सतर्क सावधानी भने अवश्य अपनाउनुहोला भन्दै आज यो विशेष प्रस्तुतिबाट बिदा हुन्छु।